यहाँलाई धेरै धेरै स्वागत छ रिमा
हस्, thank you, thank you so much.
विशेष गरी परानकै प्रमोसनका लागि रिलिज नजिकै छ, कस्तो रह्यो यात्रा अनि यो अलि लामो यात्रामा चाहिँ मनमा के खेलिरहेको थियो, के सोचेर आउँदै हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। कस्तो भयो भनेदेखि अब परान भनौँ न, परान जुन चलचित्र गर्नको लागि जति उत्साहित भएँ म, हाम्रो दीपक भाइसँग काम गर्नलाई उहाँले अप्रोच गर्नुभयो, जुन एउटा मनमा यति धेरै जस्तो दर्शकहरूले माया दिनुभएको छ आफ्टर तेल भिजापछि होइन, अनि त्यसले गरेर जुन चलचित्र खेल्न आउँदाखेरि जति एक्साइटेड थिएँ त्योभन्दा बढी एक्साइटमेन्ट छ के अहिले चाहिँ। अब फिल्म रिलिज हुने कुरा भयो, अब जाने कि नजाने, जाने कि नजाने भन्ने कुरा भइरहेको थियो होइन। अनि फेरि अब उहाँसँग कुरा भयो, उहाँसँग कुरा हुँदाखेरि पनि दिदी आउनु पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो। मेरो श्रीमानले पनि होइन अहिले चाहिँ फेरि ट्रेन्ड नै रहेछ होइन, अब कलाकारहरू चाहिँ स्पेसल्ली फिल्म रिलिजमा उपस्थित हुने, अनि त्यो कारणले गरेर पनि जाने भन्ने फाइनल डिसिजन गऱ्यौँ। अब यात्रा त अब अलिकति गाह्रो नै छ होइन, 18-18 घन्टा फ्लाइटमा आउनुपर्छ। अब उस पनि ट्रान्जिट पनि 10 घन्टाको ट्रान्जिट थियो, तर पनि त्यो ट्रान्जिटभरि पनि म त भिडियो बनाउँदै आइरहेको थिएँ। परानको बिटिएसहरू पहिला हामीले खिचेकोहरू त्यो जसमा एकदम ओभरवेल्म भइरहेको छु अहिले चाहिँ म
ओके, अब जस्तो यात्रामा बिचमा चाहिँ कतिको त्यो परानको सुटिङ सम्झिनु भयो, कतिको निरसालाई सम्झिनु भयो, कतिको टेके अधिकारीलाई सम्झिनु भयो?
एकदम धेरै, एकदम धेरै सबै। अब के के भनौँ, प्रवीणजी, हाम्रो महेश त्रिपाठी होइन, अनि सबैजनालाई, अब निर्दादालाई त नसम्झिने कुरै भएन होइन, मदन दाई, यमन होइन, अनि म त हामी उता पनि विराटनगर पनि एक दुईचोटि जाने आउने, जस्तो सिधुवामा सुटिङ गर्दाखेरि जाने आउने क्रममा त्यो सबै रिकल भइरहेको थियो क्या।
महेश, मदन बुवा, मदन बुवा हो।
अनि अब एकदमै एक्साइटेड छु, I'm very much excited to see watch movie all, तपाईँहरूसँग बसेर, दर्शकहरूसँग बसेर एकदम एक्साइटेड।
दीपक सर, अब स्वागत गर्न तपाईँ आउनुभयो टिमको तर्फबाट होइन, कतिको फिल्म अब अहिले पनि तपाईँ फिल्ममै काम गरिरहनु भएको छ होइन, अब लगभग लगभग फाइनल भइसकेको छ होला, रिलिज नजिक छ, दिदीलाई यहाँ स्वागत गर्न पाउँदा चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर।
किनकि काम त तपाईँले फाइनल गरिसक्नु भएको छ, दिदीलाई त अब महिनौसम्म सुटिङ गराइसक्नुभयो होइन, फेरि आज आउनु भएको छ, त्यो पनि फिल्मकै लागि मात्रै भनेर।
हो, एकदमै म दिदीको यो मायाप्रति म एकदमै खुसी छु, आभारी छु। फेरि त्यत्रो 18 घन्टाको यात्रा गरेर आउँदा पनि दिदीको फेसमा जुन चमक देखिएको छ त्यसले चाहिँ अहिले आएका अपकमिङ नायिकाहरूलाई अलिकति एउटा च्यालेन्ज दिदीले दिइरहनु भएको छ है, यो चुनौती पनि दिइरहनु भएको छ। त्यो बेला त्यो जमानामा हामीले चाहिँ हिरोइनीको रूपमा देखेको, अहिले पनि हिरोइन नै हुनुहुन्छ दिदी, तर परानमा चाहिँ
हजुर हजुर, परानमा अलिकति कपाल फुलेको छ।
आमाको रूपमा हुनुहुन्छ। परान चलचित्रको एउटा परान हुनुहुन्छ दिदी, र यसरी चाहिँ उहाँदेखि चलचित्रको लागि भनेर आइदिनु भएको छ। आफूले गरेको कर्मलाई यसरी नै सबैले माया गर्नुपर्छ। टिम वर्क हो, एकजनाको मात्रै इफोर्टले हुँदैन, ठुलो टिमले चाहिँ इफोर्ट लगाउनुपर्छ। राम्रो चलचित्र बनाइसकेपछि दर्शकहरू माझ पुगोस् भन्ने सबैको अपेक्षा हुन्छ, धेरै दर्शकहरू माझ पुगोस् भन्ने। त्यही क्रममा दिदी आउनु भएको छ। म एकदमै एक्साइटेड, म एकदमै खुसी छु। दिदीलाई स्वागत गर्न पाउँदा अझै धेरै खुसी छु। अब चलचित्र रिलिजको दौरानसम्म हामी सँगसँगै हुनेछौँ, विभिन्न ठाउँहरूमा हामी सँगै जानेछौँ।
हजुर
दर्शकहरूले चाहिँ हामीलाई देख्न पाउनुहुनेछ, दिदीलाई पनि सँगै पाउनुहुनेछ, परानको आमा उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा हेर्न पाउनुहुनेछ।
अब त्यो चाहिँ हिजो 1990s दशकदेखि तपाईँ आजसम्म उत्तिकै सक्रिय हुनुहुन्छ फिल्ममा, निरसासँग काम गर्दाखेरिको त्यो अनुभव कस्तो हुन्छ तपाईँले थोरै बताइदिनु।
हजुर हजुर, अब हजुर, अब उहाँसँग काम गर्दाखेरि भनेको एउटा एकदमै च्यालेन्ज पनि हो होइन, हामीलाई अलिकति डर पनि हुन्छ। एउटा त हामी उहाँलाई एकदम धेरै रेस्पेक्ट गर्छौँ। निरसा दाई जस्तो मान्छे इन्डस्ट्रीमा हुनु भनेको त धेरै ठुलो कुरा हो होइन, अब नाम लिँदाखेरि पनि हामीलाई डर लाग्छ। अनि उहाँसँग चाहिँ मैले मेरो चलचित्र छोरी बुहारीमा मेरो ससुराको भूमिका निर्वाह गर्नुभएको थियो। अनि म एउटा बुहारी त्यति बेला अपकमिङ भर्खरै मात्र मैले फुल फेज हिरोइनको रूपमा काम गरेको थिएँ। त्यसपछि पनि एक दुईवटा फिल्ममा त काम भएँ, उहाँको प्रडक्सनमा पनि मैले काम गरेँ, गुरुचेला पनि उहाँको प्रडक्सनमा बनेको फिल्म थियो होइन। तर अब यो परानमा गर्दाखेरि चाहिँ I was so excited. अनि जस्तो तर निर्दादालाई बाहिरबाट देख्दाखेरि जस्तो किसिमको देखिन्छ नि, he is not like that कि एकदमै धेरै फ्रेन्डली होइन, एकदमै काम गर्न सजिलो। अब को स्टारलाई चाहिँ एकदमै त्यो एक्ट गर्नको लागि जस्तो हामीले जे उहाँले जे एक्सन गर्नुहुन्छ अथवा हामीले जे एक्सन गर्छौँ रियाक्सन त्यही हिसाबले पाइन्छ नि त होइन। त्यो भएर चाहिँ उहाँ चाहिँ एकदमै धेरै कम्फर्टेबल होइन। अब मेरो त अहोभाग्य नै भन्नुपर्छ, यत्रो समयपछि फेरि मैले उहाँसँग काम गर्ने मौका पाएँ।
अब तेल भिजामा गरे पछाडि यो भन्नुभयो होइन, अनि केही फरक जस्तो तपाईँ त फिल्म नेपालको फिल्मभन्दा अलिक उतैतिर बढी हुनुहुन्छ नेपालीमा भन्दा, तेल भिजा र यसमा चाहिँ त्यो भूमिकाहरू थोरै भन्नु के छ फरक यस्तो?
हजुर हजुर हजुर। भूमिका भन्दाखेरि पनि मेकिङ टोटल्ली डिफ्रेन्ट छ, किनभनेदेखि यहाँ चाहिँ ज्यादा सबै प्रोफेसनलिजम बढी छ होइन, प्रोफेसनल रूपमा युनिट बढी छ, धेरै मान्छेसँग काम लिन सकिन्छ। त्यहाँ गर्दाखेरि चाहिँ कस्तो भने लिमिटेड स्रोत र साधनसँग हामीले बेस्ट अफ the best कसरी निकाल्ने भनेर काम गर्नुपर्छ, अनि धेरै चिजहरूमा कम्प्रोमाइज पनि हुन्छ होइन। त्यसले गरेर अब अलिकति ठाउँ होइन, अनि त्यहाँनिरको सिस्टमसँग लिनुपर्ने अनुमतिहरू, त्यो सबै कुराहरूले धेरै अप्ठ्यारो हुन्छ। तर यहाँ गर्दाखेरि चाहिँ म पहिला नै जस्तो नाइन्टिजमा हामीले फिल्म गर्दाखेरि जसरी चाहिँ एउटा फिल्मी माहौलमा काम हुन्थ्यो नि, त्यस्तै किसिमको यहाँ चाहिँ यो अनुभव हुन्छ। र यो चाहिँ हामीले पाएको एउटा प्रिभिलेज पनि हो होइन। यहाँ यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै मेहनत गर्नुहुन्छ, सबैजना आफ्नो कामप्रति त्यति नै धेरै इमान्दार हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। अनि अब मैले भुटान पनि गरेँ हुन त, अब तर ती फिल्महरू गर्दाखेरि चाहिँ सीमित साधन स्रोतमा एउटा लिमिटेसनभित्र बसेर गर्नुपर्छ विदेशमा गर्दा, तर यहाँ गर्दाखेरि चाहिँ त्यस्तो हुँदैन। यहाँ गर्दाखेरि चाहिँ अर्कै किसिमको आनन्द आउँछ कि यो माटोको सुवास जुन छ नि, त्यसले चाहिँ हाम्रो फिलिङ्सलाई कनेक्ट गर्छ। किन हामी यहाँ जन्मेको भयो, हुर्केको भयो, हाम्रो हरेक चिजलाई त यो इन्भाइरोमेन्टले, यहाँको हावाले पनि कनेक्ट गरेर हुन्छ क्या, and that is very important जस्तो लाग्छ।
दिपक सर, अब जस्तो पूजा दिदी कहिलेसम्म होइन रहेर परान त्यसपछि हिँड्नुहुन्छ, अनि तयारी के छ परानको टिमको? अनि परान फिल्मका लागि मान्छेहरू धेरै उत्साही र कस्तो भयो होला हेर्नका लागि आतुर छन् होइन, त्यो तयारीहरू के के छ दिदी, कहिलेसम्म रहनुहुनेछ, कहाँ कहाँ हेर्न पाइन्छ, कति कति ठाउँमा फिल्म हुन्छ, हलहरूमा पक्कै आउनुहुन्छ होला?
अब हाम्रो चाहिँ पब्लिसिटी डिजाइनर एउटा त्यो प्लानिङ छ, विशेष गरी प्रिज्म एडभर्टाइजिङले रञ्जित सरहरूले प्लानिङ गर्नुभएको छ र त्यो प्लानिङ अनुसार हामी जानेछौँ।
हो हो,
उहाँहरूको एउटा सेड्युल, उहाँहरूको प्लानिङ छ। हलहरूमा हामीलाई देख्न सक्नुहुन्छ, दिदीलाई सहित अन्य कलाकारहरूसहित दर्शकहरूले चाहिँ इन्टरेक्सन गर्न पाउनुहुनेछ। जति धेरै दर्शकहरूले जति लामो समयसम्म माया गरिदिनु भयो त्यति लामो समयसम्म हामीलाई पाउनुहुन्छ।
हजुर हजुर, अवश्य नै अवश्य नै,
अब जस्तो पूजा यो अहिले चाहिँ परान फिल्मले चाहिँ मेरो परान भन्ने एउटा स्किम ल्याएको छ भनौँ न, त्यो फोटो राखेपछि 1 लाखसम्म जित्न पाउने, 100जनाले तपाईँहरूसँग बसेर फिल्म हेर्न पाउने।
हजुर हजुर, हो हो हो, हजुर।
तपाईँको परान चाहिँ को हो, कसलाई मान्नुहुन्छ त बुझ्न आवश्यक छ क्या यतिखेर, त्यो चाहिँ भनिदिनुहोस् न।
अहिले भन्दाखेरि त मेरो परान त यो हाम्रो दिपक भाइले डाइरेक्सन गर्नुभएको चलचित्र परान नै मेरो परान हो। म त्यसको लागि त यत्रो उहाँदेखि आइरहेको छु होइन। तर मैले स्क्रिन देखेँ, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो फोटोहरू।
त्यो चाहिँ रिलको भयो होइन, रियलको परान खोजिरहेका छन् तपाईँको।
सबै नेपाली दाजुभाइ दिदीबहिनी, नेपाल नै मेरो परान हो।
ओके, अब यो परान भन्ने चिज हरेकको हुन्छ होइन, हरेकको फ्यामिली हरेकको मनमा आफ्नो परान हुन्छ नि होइन।
हजुर हजुर हजुर, हो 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 हो,
यो स्किम बारेमा थोरै भनिदिनुहोस् न होइन, धेरैले पोस्ट गर्दै हुनुहुन्छ मेरो परान लेखेर फोटो हालेपछि त्यो चाहिँ एउटा गोला प्रथा गरेर खेल्ने हुन्छ होइन, के आह्वान पनि गरिदिनुहोस् तपाईँको अडियन्सलाई।
हजुर हजुर हजुर। म उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि, जस्तो तपाईँले भन्नुभएको एकदम सही कुरा हो होइन। जस्तो मतलब हामी आफ्नो परिवारभित्र भनौँ, आफ्नो परिवारमा भित्र मात्र नभएर पनि कहिलेकाहीँ साथीभाइ होइन, एकदम छुट्याउन नमिल्ने किसिमको एउटा छुटिन नसकिने किसिमको साइनो नाताहरू गाँसिएको हुन्छ। कुनै ठाउँमा कुनै साइनो नाता नै छैन भने पनि त्यो त्यस्तो धेरै त्यो एउटा आफ्नोपन क्या त्यो हुन्छ होइन। त्यसले गर्दा उहाँहरूलाई के आग्रह गर्छु भनेदेखि आफूलाई के लाग्छ होइन, it not just means like केटा केटीको मात्र होइन, आमा बाउ छोराछोरी मात्र होइन होइन, आफ्नो साथीभाइ अथवा मित्र होइन, जो भए पनि होइन, कोही मान्छे हुन्छ नि त रगतको नाता हुँदैन होइन, तर पनि त्यो त्यति धेरै इम्पोर्टेन्ट हुन्छ मान्छेको लाइफमा, आत्मीय हुन्छ होइन।
आत्मीय हुन्छ।
अनि उहाँहरूसँग फोटो राखेर चाहिँ 1 लाख होइन, हजुर 1 लाख पुरस्कार जित्नुहुन्छ होइन।
1 लाख पुरस्कार अनि टिकट पनि कलाकारहरूसँग बसेर फिल्म हेर्न पाउने अवसर पनि।
अनि कलाकारहरूसँग हजुर हामीसँग बसेर फिल्म पनि हेर्न पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले पोस्ट गर्नुहोला।
ओके, ल अन्त्यमा दिपकजी, अब केही छ फिल्मको विषयमा भन्नुपर्ने अडियन्सलाई छ भने?
हजुर
हाम्रो चलचित्र घोषणादेखि नै हामीले चलचित्रको टाइटलसँगै सासले होइन साफले चल्ने भनेका छौँ। यो वास्तवमा तपाईँ हाम्रो एकदमै मौलिक कथा, आफ्नोपन बोकेको कथा हो। नेपालीपन, नेपाली माटो, नेपाली समाज सुहाउँदो कथा हो। त्यसकारण कार्तिक 14 गते तपाईँ आफैले आफूलाई त्यो चलचित्रभित्र हेर्न पाउनुहुनेछ, आफूलाई महसुस गर्न पाउनुहुनेछ, सबै दर्शकहरूले अपनत्व फिल गर्नुहुनेछ। एकपल्ट चलचित्र हेरिरहँदा त्यो चलचित्रभित्रका कुनै न कुनै पात्र चाहिँ आफ्नो रूपमा आफू त्यहाँ भएको अनुभूत गर्नको लागि भए पनि चलचित्र परान हेरिदिनु होला। कार्तिक 14 गते लाग्दैछ। त्यस पछाडि यस्तै नेपालीपन बोकेका मौलिक चलचित्रहरू निरन्तर गर्नको लागि मलाई चाहिँ प्रोत्साहन दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सम्पूर्ण टिमलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँ सञ्चारकर्मी साथीहरू जसले चाहिँ राम्रो चलचित्र बनेको छ र धेरैभन्दा धेरै दर्शक माझ पुग्नुपर्छ भनेर तपाईँहरूले सहयोग गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। कार्तिक 14 गते परान।
ओके, म पूजाजीलाई एउटा प्रश्न गर्छु। अब तपाईँ लामो समय पश्चात चाहिँ नेपाल आउनु भएको छ, जस्तो तपाईँका समकालीन साथीहरूले चाहिँ यहाँ भयो जुन जेनजी आन्दोलन त्यो चाहिँ मजाले निहाल्नु भयो, परानभन्दा अलिकति बाहिर रहेर म क्वेसन गर्न चाहन्छु।
हजुर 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 हजुर
जस्तो तपाईँका साथीहरू चाहिँ धेरैजना चाहिँ देश जलाउन लागि परे, तपाईँले चाहिँ यो जुन खालका क्रियाकलापहरू भए पछिल्लो समय त्यसलाई कसरी हेर्नुभयो र जेनजी आन्दोलन पछिको यो परिवर्तनलाई चाहिँ तपाईँले अमेरिका बसेर कसरी हेर्नुभयो र अहिले नेपाल आउँदै गर्दाखेरि के भन्नुहुन्छ?
हजुर। अब मैले त सबै त्यो मिडियाबाट मात्रै हेरेको हो, रियालिटीमा अब कस्तो भयो होला भन्ने कुरा यसपालि कतिले नोटिस गर्नुभयो होला, कतिले नोटिस गर्नु भएन। मैले दसैँ र तिहारको कुनै पनि पोस्ट गरिनँ हो। अब मनायौँ किनभने एउटा भनौँ न परिवारभित्र बसिसकेपछि त्यो गर्नुपर्छ होइन। तर यति धेरै दुःख लाग्यो कि जुन चिज भयो त्यसबाट चाहिँ एकदमै धेरै दुःख लाग्यो। अब मलाई आशा छ राम्रो हुन्छ होला, हामी होप फर the best चाहिँ गर्नुपर्छ जहिले पनि होइन, त्यही नै हो। अब अहिले त भर्खरै आएको छु, अब स्पेसली परानमा नै फोकस हुन्छु होइन।
आज अलि बढी परानकै कुरा गरौँ होइन दिदी?
अनि हजुर, अब 14 गतेदेखि स्टार्ट हुँदैछ परान चलचित्र होइन।
परानकै कुरा गरौँ।
अनि अब अझ एक महिना छु म, हेर्दै जाउँ के हुन्छ।
हस् हस्, thank you.
हस्, thank you, thank you, thank you so much सबैजनालाई त।
Thank you so much, सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.